नमस्कार साथीहरू, लोकसेवा स्टडी च्यानलमा हजुरहरूलाई स्वागत छ। आज म तपाईहरूको माझ प्रदेश लोकसेवा आयोग अन्तर्गत कोशी प्रदेशका महत्त्वपूर्ण प्रश्नहरूको मोडेल 1 लिएर आएकी छु। आउँदै गरेको परीक्षाको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण हुनेछ, सो कृपया यो भिडियो अन्त्यसम्म हेर्नुहोला र यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला ताकि नयाँ भिडियोको नोटिफिकेसन तपाईहरूमाझ पुगोस्। अब आजको प्रश्नहरूतर्फ लागौँ। प्रश्न नम्बर 1 मा रहेको छ, कोशी प्रदेशको क्षेत्रफल कति छ? अप्सन एमा रहेको छ 20,500 वर्ग किमी, अप्सन बीमा रहेको छ 25,905 वर्ग किमी, अप्सन सीमा रहेको छ 28,500 वर्ग किमी र अप्सन डीमा रहेको छ 30,100 वर्ग किमी। कोशी प्रदेशको क्षेत्रफल 25,905 वर्ग किमी रहेको छ। So option B is right. प्रश्न नम्बर 2 मा रहेको छ, कोशी प्रदेशको स्थायी राजधानी कहाँ छ? अप्सन एमा धरान, अप्सन बीमा विराटनगर, अप्सन सीमा इटहरी, अप्सन डीमा धनकुटा रहेको छ। कोशी प्रदेशको स्थायी राजधानी विराटनगर रहेको छ। Option B is right, Biratnagar. साथीहरू कुन जिल्लामा पर्दछ? विराटनगर मोरङ जिल्लामा पर्दछ। प्रश्न नम्बर 3, कोशी प्रदेशमा कति जिल्ला रहेका छन्? Option A 12, option be 13, option C 14 र अप्सन डी 15। कोशी प्रदेशमा 14वटा जिल्लाहरू रहेका छन्। Option C is right. प्रश्न नम्बर 4, कोशी प्रदेशको नामकरण कहिले भएको हो? अप्सन ईमा रहेको छ एमा विक्रम सम्वत 2072 साल असोज 3, अप्सन बीमा रहेको छ विक्रम सम्वत 2079 साल फागुन 17, अप्सन सीमा विक्रम सम्वत 2074 साल फागुन 5 र अप्सन डीमा रहेको छ विक्रम सम्वत 2076 साल वैशाख 23। कोशी प्रदेशको नामकरण 2079 साल फागुन 17 गते भएको हो, त्यसैले अप्सन बी is right. प्रश्न नम्बर 5 मा रहेको छ, कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला कुन हो? अप्सन एमा रहेको छ भोजपुर, अप्सन बीमा रहेको छ तेह्रथुम, अप्सन सीमा पाँचथर र अप्सन डीमा रहेको छ धनकुटा। कोशी प्रदेशको सबैभन्दा सानो जिल्ला तेह्रथुम रहेको छ। Option B is right. तेह्रथुमको क्षेत्रफल कति रहेको छ त? तेह्रथुमको क्षेत्रफल 679 वर्ग किमी रहेको छ। र कोशी प्रदेशको सबैभन्दा ठुलो जिल्ला कुन हो त साथीहरू? कोशी प्रदेशको ठुलो जिल्ला चाहिँ ताप्लेजुङ रहेको छ। ताप्लेजुङको क्षेत्रफल कति रहेको छ साथीहरू? ताप्लेजुङको क्षेत्रफल 3646 वर्ग किमी रहेको छ। अब रहेको प्रश्न नम्बर 6। प्रश्न नम्बर 6 मा कोशी प्रदेशको जनघनत्व कति छ? अप्सन एमा रहेको छ 150 प्रति वर्ग किमी, अप्सन बीमा 192 प्रति वर्ग किमी, अप्सन सीमा 205 प्रति वर्ग किमी र अप्सन डीमा 250 प्रति वर्ग किमी रहेको छ। कोशी प्रदेशको जनघनत्व 192 प्रति वर्ग किमी रहेको छ, त्यसैले अप्सन बी is right रहेको छ। प्रश्न नम्बर 7 मा रहेको छ, कोशी प्रदेशको अक्षांश कति हो? अप्सन एमा 25 डिग्री 86 मिनटदेखि 10 डिग्री 88 मिनट उत्तरी अक्षांश, अप्सन बीमा 26 डिग्री 26 मिनटदेखि 28 डिग्री 2 मिनट उत्तरी अक्षांश, अप्सन सीमा 26 डिग्री 3 मिनटदेखि 28 डिग्री 2 मिनट उत्तरी अक्षांश र अप्सन डीमा रहेको छ 86 डिग्री 10 मिनटदेखि 88 डिग्री 3 मिनट उत्तरी अक्षांश। कोशी प्रदेशको अक्षांश 26 डिग्री 3 मिनटदेखि 28 डिग्री 2 मिनट उत्तरी अक्षांश रहेको छ, त्यसैले अप्सन सी is right. र कोशी प्रदेशको देशान्तर कति रहेको छ त? कोशी प्रदेशको देशान्तर चाहिँ 86 डिग्री 1 मिनटदेखि 88 डिग्री 3 मिनट रहेको छ। प्रश्न नम्बर 9 मा रहेको छ, कोशी प्रदेशमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र कति छन्? अप्सन ए रहेको छ 20, अप्सन बी 24, अप्सन सी 28 र अप्सन डी 30 रहेको छ। कोशी प्रदेशमा प्रतिनिधि सभा निर्वाचन क्षेत्र 28वटा रहेका छन्, त्यसैले अप्सन सी is right. प्रश्न नम्बर 9 मा रहेको छ, कोशी प्रदेशको जनसङ्ख्या वृद्धि दर कति रहेको छ? अप्सन एमा 0.85, अप्सन बीमा 0.87, अप्सन सीमा 0.86, अप्सन डीमा 0.81। कोशी प्रदेशको जनसङ्ख्या वृद्धि दर 0.86 रहेको छ। त्यसैले अप्सन सी is right. प्रश्न नम्बर 10 मा किमानथाङका भन्ज्याङ कुन जिल्लामा रहेको छ? अप्सन एमा सङ्खुवासभा, अप्सन बीमा ताप्लेजुङ, अप्सन सीमा उदयपुर र अप्सन डीमा ओखलढुङ्गा। किमानथाङका भन्ज्याङ सङ्खुवासभा जिल्लामा पर्दछ, त्यसैले अप्सन ए is right. प्रश्न नम्बर 11 मा कोशी प्रदेश नेपालको कतिौँ ठुलो प्रदेश हो? अप्सन एमा पहिलो, अप्सन बीमा दोस्रो, अप्सन सीमा तेस्रो र अप्सन डीमा चौथो। कोशी प्रदेश नेपालको चौथो ठुलो प्रदेश हो, त्यसैले अप्सन डी is right. प्रश्न नम्बर 12 मा कोशी प्रदेशको धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? अप्सन एमा रहेको छ सङ्खुवासभा, अप्सन बीमा ताप्लेजुङ, अप्सन सीमा उदयपुर र अप्सन डीमा इलाम रहेको छ। कोशी प्रदेशको धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला साथीहरू उदयपुर रहेको छ, त्यसैले अप्सन सी is right. Udaipur जिल्ला कतिवटा जिल्लासँग सिमाना जोडिएको छ? नौवटा जिल्लासँग सिमाना जोडिएको जिल्ला हो। त्यसैगरी प्रश्न नम्बर 13 रहेको छ, कोशी नदीको लम्बाइ कति छ? अप्सन एमा रहेको छ 850 किमी, अप्सन बीमा 720 किमी, अप्सन सीमा 790 किमी, अप्सन डीमा रहेको छ 820 किमी रहेको छ। कोशी नदीको लम्बाइ चाहिँ साथीहरू 720 किमी रहेको छ, त्यसैले अप्सन बी is right. प्रश्न नम्बर 14 मा रहेको छ, टोड्के झरना कुन जिल्लामा पर्दछ? अप्सन एमा रहेको छ धनकुटा, अप्सन बीमा रहेको छ सुनसरी, अप्सन सीमा इलाम र अप्सन डीमा रहेको छ सुनसरी। टोड्के झरना चाहिँ इलाम जिल्लामा पर्दछ साथीहरू, त्यसैले अप्सन सी is right. अब प्रश्न नम्बर 15, कोशी प्रदेशमा कति उपमहानगरपालिका रहेका छन्? Option A 2, option be 3, option C 4 र अप्सन डी 5। कोशी प्रदेशमा साथीहरू 2वटा उपमहानगरपालिका रहेका छन्। Option A is right. र कोशी प्रदेशमा महानगरपालिका कतिवटा रहेका छन् त साथीहरू? कोशी प्रदेशमा महानगरपालिका एउटा रहेको छ। कोशी प्रदेशमा गाउँपालिका 88वटा। प्रदेशमध्ये सबैभन्दा बढी गाउँपालिका भएको प्रदेश चाहिँ यही कोशी प्रदेश रहेको छ र कोशी प्रदेशमा नगरपालिका 46 रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 16 मा रहेको छ, कोशी प्रदेशमा वडा सङ्ख्या कति छन्? अप्सन ए रहेको छ 1172, अप्सन बी रहेको छ 1157, अप्सन सी 1149 र अप्सन डी 1250 रहेको छ। कोशी प्रदेशमा वडा सङ्ख्या 1157 रहेको छ, त्यसैले अप्सन बी is right. प्रश्न नम्बर 17 मा रहेको छ, कोशी प्रदेशको जनसङ्ख्या कति रहेको छ? अप्सन एमा 49,61,412, अप्सन बीमा 48,61,412, अप्सन सीमा रहेको छ 49,61,691, अप्सन डीमा रहेको छ 49,61,410। साथीहरू, कोशी प्रदेशको जनसङ्ख्या कति रहेको छ त? कोशी प्रदेशको जनसङ्ख्या 49,61,412 रहेको छ, त्यसैले अप्सन ए is right. प्रश्न नम्बर 18 मा रहेको छ, कोशी प्रदेशमा कम जनसङ्ख्या भएको गाउँपालिका कुन हो? अप्सन एमा रहेको छ साकेला गाउँपालिका, अप्सन बीमा रहेको छ हरिनगर गाउँपालिका, अप्सन सीमा लिखुपिके गाउँपालिका र अप्सन डीमा रहेको छ चुलाचुली गाउँपालिका। कोशी प्रदेशमा कम जनसङ्ख्या भएको गाउँपालिका लिखुपिके गाउँपालिका रहेको छ। Option C is right. Likhupike गाउँपालिकामा कति जनसङ्ख्या रहेका छन् त? 5334 जना रहेका छन्। लिखुपिके गाउँपालिका कुन जिल्लामा पर्दछ? सोलुखुम्बु जिल्लामा पर्दछ। प्रश्न नम्बर 19 मा रहेको छ, कोशी प्रदेशमा नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या कति छ? अप्सन एमा रहेको छ 61.4%, अप्सन बीमा रहेको छ 62.4%, अप्सन सीमा रहेको छ 27.6% र अप्सन डीमा रहेको छ 47.6%।
कोशी प्रदेशमा नगरपालिकामा बसोबास गर्ने जनसङ्ख्या कति रहेको छ साथीहरू? 62.4% रहेको छ। त्यसैले अप्सन बी is right. प्रश्न नम्बर 20 मा रहेको छ, कोशी प्रदेशको उत्तरी सिमाना कुन देशसँग जोडिएको छ? अप्सन ए चीन, option B Bharat, option C Bhutan र अप्सन डी बङ्गलादेश। कोशी प्रदेशको उत्तरी सिमाना चीनसँग जोडिएको छ, त्यसैले अप्सन ए is right. प्रश्न नम्बर 21 मा रहेको छ, मकालु हिमाल कुन जिल्लामा पर्दछ? Option A Sankhuwasabha, option B Taplejung, option C Bhojpur र अप्सन डी धनकुटा रहेको छ। साथीहरू, मकालु हिमाल कुन जिल्लामा पर्दछ त? मकालु हिमाल सङ्खुवासभा जिल्लामा पर्दछ, त्यसैले अप्सन ए is right. प्रश्न नम्बर 22, अरुण उपत्यका कुन जिल्लामा पर्दछ? अप्सन एमा ताप्लेजुङ, अप्सन बीमा सङ्खुवासभा, अप्सन सीमा भोजपुर र अप्सन डीमा पाँचथर। अरुण उपत्यका कुन जिल्लामा पर्दछ साथीहरू? सङ्खुवासभा पर्दछ। Option B is right. प्रश्न नम्बर 23 मा रहेको छ, कोशी प्रदेशको सबैभन्दा अग्लो स्थान कुन हो? अप्सन एमा रहेको छ कञ्चनजङ्घा, अप्सन बीमा रहेको छ मकालु, अप्सन सीमा रहेको छ सगरमाथा, अप्सन डीमा रहेको छ लोसे। कोशी प्रदेशको सबैभन्दा अग्लो स्थान के हो साथीहरू? Sagarmatha. Option C is right. सगरमाथाको उचाइ कति रहेको छ? 8848.86 मिटर रहेको छ यसको उचाइ। प्रश्न नम्बर 24, कोशी प्रदेशको सबैभन्दा ठुलो गाउँपालिका कुन हो? अप्सन एमा रहेको छ फाकफोकथुङ, अप्सन बीमा फताङलुङ, अप्सन सीमा मिक्लाजुङ, अप्सन डीमा खुम्बु पासाङ लामु। कोशी प्रदेशको सबैभन्दा ठुलो गाउँपालिका चाहिँ साथीहरू फताङलुङ गाउँपालिका रहेको छ, जुन ताप्लेजुङ जिल्लामा पर्दछ। यो ताप्लेजुङ जिल्लामा पर्दछ। यसको क्षेत्रफल कति रहेको छ साथीहरू? 1858.51 वर्ग किलोमिटर रहेको छ। अब प्रश्न नम्बर 25 मा रहेको छ, कोशी प्रदेशको हिमाली क्षेत्रले कति प्रतिशत क्षेत्रफल ओगटेको छ? अप्सन एमा रहेको छ 49.61%, अप्सन बीमा रहेको छ 33.53%, अप्सन सीमा रहेको छ 40.96% र अप्सन डीमा रहेको छ 40.29%। कोशी प्रदेशको हिमाली क्षेत्रले साथीहरू 40.29% क्षेत्रफल ओगटेको छ, त्यसैले अप्सन डी is right. त्यसैगरी कोशी प्रदेशको पहाडी क्षेत्रले चाहिँ 33.53% क्षेत्रफल ओगटेको छ भने तराई क्षेत्रले चाहिँ 18.21% क्षेत्रफल ओगटेको छ। अब जाउँ प्रश्न नम्बर 26 मा, कोशी प्रदेशका हिमाली जिल्लाहरू कुन हुन्? अप्सन एमा रहेको छ ताप्लेजुङ, सङ्खुवासभा, सोलुखम्बु, अप्सन बीमा रहेको छ ताप्लेजुङ, इलाम, भोजपुर, अप्सन सीमा रहेको छ पाँचथर, धनकुटा, भोजपुर र अप्सन डीमा रहेको छ उदयपुर, मोरङ, झापा। कोशी प्रदेशका हिमाली जिल्लाहरू साथीहरू के रहेका छन्? ताप्लेजुङ, सङ्खुवासभा, सोलुखम्बु। त्यसैले अप्सन ए is right. त्यसैगरी प्रश्न नम्बर 27 मा रहेको छ, सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत कहिले भयो? अप्सन एमा रहेको छ सन् 1997, अप्सन बीमा रहेको छ सन् 1979 र अप्सन सीमा रहेको छ सन् 1950 र अप्सन डीमा रहेको छ सन् 1990। सगरमाथा राष्ट्रिय निकुञ्ज विश्व सम्पदा सूचीमा सूचीकृत कहिले भयो त? सन् 1979 मा भएको हो। त्यसैले अप्सन बी is right. प्रश्न नम्बर 28, नेपालको सबैभन्दा पहिले राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिएको जिल्ला कुन हो त साथीहरू? नेपालको सबैभन्दा पहिले राष्ट्रिय परिचय पत्र वितरण सुरु गरिएको जिल्ला कुन हो? अप्सन एमा रहेको छ धनकुटा, अप्सन बीमा सङ्खुवासभा, अप्सन सीमा रहेको छ पाँचथर र अप्सन डीमा रहेको छ ताप्लेजुङ। नेपालको सबैभन्दा पहिले राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेको जिल्ला चाहिँ पाँचथर रहेको छ। Option C is right. कहिलेदेखि सुरु गरेको त पाँचथरले? 2075 साल मङ्सिर 3 देखि राष्ट्रिय परिचय पत्र वितरण सुरु गरेको? त्यसैगरी प्रश्न नम्बर 29 मा रहेको छ, कोशी प्रदेशको गरिबीको दर कति रहेको छ? अप्सन एमा रहेको छ 19.17%, अप्सन बीमा रहेको छ 17.19%, अप्सन सीमा रहेको छ 18.32% र अप्सन डीमा रहेको छ 18.32%। कोशी प्रदेशको गरिबीको दर कति रहेको छ साथीहरू? कोशी प्रदेशको गरिबीको दर 17.19% रहेको छ। त्यसैले अप्सन बी is right. प्रश्न नम्बर 30 अन्तिम प्रश्नतर्फ रहेको छ, कोशी प्रदेशको साक्षरता दर कति प्रतिशत छ? अप्सन एमा रहेको छ 74.5%, अप्सन बीमा रहेको छ 77.9%, अप्सन सीमा 80.5% र अप्सन डीमा रहेको छ 83.2%। कोशी प्रदेशको साक्षरता दर कति रहेको छ साथीहरू? कोशी प्रदेशको साक्षरता दर 79.9% रहेको छ। अप्सन बीमा चाहिँ यहाँ मिस्टेक भइरहेछ साथीहरू, यहाँनिर 79 हो, यहाँ 9 हो, यो 79, अप्सन बी 79.9%। कोशी प्रदेशको साक्षरता दर 79.9% रहेको छ, जसमा पुरुषको साक्षरता कति रहेको छ त? पुरुषको साक्षरता 86.1 रहेको छ भने महिलाको साक्षरता 73.6 रहेको छ। यसरी नै जिकेका 30 वटा महत्त्वपूर्ण प्रश्नहरू प्रस्तुत गरे। यस्तै जानकारीहरूको लागि मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला, साथै यो भिडियो मन परेमा लाइक, सेयर, कमेन्ट गर्नुहोला। धन्यवाद।